यहाँ उपस्थित सम्पूर्ण मान्यजन तथा बालबालिका भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, सम्पूर्णमा सादर नमस्कार टक्राउँदै आज युएसएको रिनल्सबर्ग ओहायो निवासी श्री पुष्प सुवेदीज्यूले सपोर्ट गर्नुभएको उहाँको श्रद्धेय पिता श्री देबी चरण सुबेदीज्यूको शुभ नाममा सपोर्ट गर्नुभएको यस इसिटिसीका तीन भाइ बहिनीहरूको लागि जुत्ता वितरण गरिने कार्यक्रम यस इसिटिसी बेलडाँगीमा आज मिति 2078 चैत 20 गते अर्थात् 3 अप्रेल 2022 सन्डेको दिन हुन गइरहेको अवस्थामा सम्पूर्णलाई स्वागत गर्दै यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि शिविर व्यवस्थापन समिति बेलडाँगीको तर्फबाट डिवाई क्याम्प सचिव श्री टिभी माङपाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा यस स्कुलका इन्चार्ज श्री मणिराज सुब्बाज्यूलाई म निवेदन गर्न चाहन्छु प्रमुख अतिथिको रूपमा। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यहाँनिर उपस्थित इसिटिसी व्यवस्थापन समितिका कोषाध्यक्ष श्री टिकाराम कालीकोटेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा क्याम्प एजुकेसन कोअर्डिनेटर श्री केजाङ तामाङज्यूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा म इसिटिसी व्यवस्थापन समितिका एकाउन्टेन्ट श्री दावारुद्दिन तामाङज्यूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण यस इसिटिसीका शिक्षक शिक्षिका मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, सिएमसीका अन्य यहाँ उपस्थित पदाधिकारीज्यूहरू लगायतका सम्पूर्ण यहाँ उपस्थित मान्यजन तथा आदरणीय अभिभावकज्यूहरूमा यथास्थानमा आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। प्यारा मसिना विद्यार्थी भाइ बहिनीहरू यथास्थानमा सुरक्षित र संयमतापूर्वक बसिदिनको लागि र अभिभावकको निगरानी भरपुर उपलब्धताको साथमा रहिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। हामीले केही दिन अगाडि मात्रै ड्रेस र स्कुल ब्याग र टिफिन क्यारी वितरण गर्न सफल भएका थियौँ। त्यस पश्चात इक्जामिनेसन भएर इक्जामिनेसन सकिएपछि आज हामीले शुक्रबार इक्जामिनेसन सक्यौँ भने शनिबार रेस्ट गरेर आइतबारको दिन लगत्तै हामीले रिनल्सबर्ग ओहायो युएसएमा रहनुहुने हाम्रा आदरणीय मित्र श्री पुष्प सुवेदीज्यू लगायत उहाँको मित्र योगेश शर्माज्यूको यहाँ भिजिट भएको थियो। यहाँ भिजिट भइरहँदाखेरि उहाँका पुष्प सुवेदीज्यूका श्रद्धेय पिता श्री देबी चरण सुबेदीज्यू चाहिँ लामो समयसम्म एनजिओमा सपोर्ट स्टाफ, अफिस सपोर्ट स्टाफको रूपमा धेरै लामो समयसम्म समाजसेवा गर्नुभएको र प्रायः जसो छोराहरू पनि त्यही स्कुलमा टिचरहरू रहेको स्मरण गर्दै उहाँ पुष्प सुवेदीज्यू क्याम्पमा भिजिट गर्दाखेरि आज पनि सानो इसिटिसी व्यवस्थापन भइरहेको देख्दाखेरि त्यो विगतका कथाहरू पनि सम्झनामा ताजा ल्याउँदै बालबालिकाहरूको लागि के के कति सहयोग गर्न सकिन्छ भन्ने मनन गरेर आज उहाँले जुत्ता वितरण गर्नुको लागि हामीलाई तयारी तर्जुमाको लागि विशेष गरेर टिआर कालीकोटेज्यूलाई समन्वय गर्नुभएको छ। उहाँ लगायत इसिटिसी इन्चार्जज्यूहरू भएको पर्चेस भइसकेको छ र यस कार्यक्रममा अब अगाडि सरस्वती बढ्ने म अनुमति चाहन्छु। यसको जुत्ताहरू हुँदाखेरि आफ्नो बालबालिकालाई जुन जुत्ता ठिक हुन्छ त्यो उपल त्यही नै लिएर जानको लागि हामी अनुरोध गर्छौँ। विशेष गरेर 26 नम्बरको भनेर हामीले पिजीको लागि भनेको छौँ। 27, 28, 29, 30 भनेको नर्सरीको लागि, 1 27, 28, 29 नर्सरीको लागि, 30, 31 पिजीको लागि भने पछाडि 32, 33 चाहिँ विशेष गरेर वानको लागि भनेर भनेको छौँ। तर पनि कहिलेकाहीँ अपवाद हुनसक्छ कि ठुलो सानो लिनु पनि सक्नुपर्ने हुन्छ। यसलाई मिलाएर लिनुको लागि हामी अनुरोध गर्छौँ र मन्जा सर इन्चार्जज्यू आफै र लगायत कोही स्टाफको टिभी सर यहाँ रहिदिनुको लागि हामी अनुरोध गर्छौँ। लीला सर, यसमा कति पनि यसको गडबडी नभइकन नानीहरूले पाउने सहुलियत पाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र एउटा यस जुत्ता वितरण कार्यक्रम सुरु हुनुभन्दा अगाडि समारोहलाई सम्बोधन गर्दै डोनरज्यूलाई धन्यवाद र आफ्नो मन्तव्य राख्दै र यस कार्यक्रमको सन्दर्भमा केही शब्द राखिदिँदै कार्यक्रम अगाडि बढाइदिनका लागि र दुई शब्द राखिदिनको लागि म आजको यस कार्यक्रमका अध्यक्ष श्री टिभी माङ्गल राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण अभिभावकज्यूहरूलाई लगायत चाहिँ यस स्कुलका चाहिँ इन्चार्जज्यू, सम्पूर्ण टिचरहरू र सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनीहरू, आमा बुवा दाजुहरूमा चाहिँ शिविर व्यवस्थापन समितिको तर्फबाट र म टिभी राईको तर्फबाट चाहिँ यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई हामीले 10 बजीको समय चाहिँ भनेर हामीले चाहिँ द्वारा बोलावट भएको थियो। यसमा केही ढिलो हुन गएकोमा यहाँहरूलाई चाहिँ क्षमा माग्न चाहन्छु। उहाँको कुराहरू, उहाँले चाहिँ सोचेको कुराहरू चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ। यसलाई चाहिँ विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएको पुष्प सुवेदी सर र उहाँको फ्यामिली र बुवा आमा दाजुभाइहरू मिलेर र उहाँ चाहिँ विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहेको र चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाको विषयमा र विद्यार्थीको जीवन चाहिँ महत्त्वपूर्ण भन्ने कुरा चाहिँ महसुस भएकोले गर्दाखेरि चाहिँ आज देबी चरण सुवेदीको चाहिँ फ्यामिलीद्वारा हामीलाई चाहिँ केही सहयोगहरू दिन खोजिराख्नु भएको छ। यसले गर्दाखेरि स्कुलबाट जाँदा स्कुलमा तपाईँहरू हुनुहुन्छ, म छु, तपाईँहरू असल गार्जेन हुनुहुन्छ, म पनि एउटा असल गार्जेन बन्न खोज्दैछु। तपाईँ र मैले समाजमा लगेर चाहिँ राम्रो कुरा सुनायो भने राम्रै सुन्छ, गलत सुनायो भने गलतै सुन्छ। त्यसले गर्दाखेरि आज सबैभन्दा मलाई खुसी लागेको चाहिँ हिजो तपाईँहरू पनि विद्यालय जाँदा, म पनि विद्यालय जाँदा हाम्रो खुट्टामा चप्पलहरू हुन्थेन। हामीलाई जुत्ता लाउनुलाई स्कुल जाँदाखेरि चाहिँ जुत्ता लाएर जानुको लागि धेरै सोच्नु पर्थ्यो। आज ती मनकारीको व्यक्तित्वहरू जसले चाहिँ हाम्रो पैतालाहरू नबिजोस्, जहाँ चाहिँ विद्या आर्जन गर्न जाँदा केही कुरा चाहिँ सिक्न जाँदाखेरि चाहिँ हाम्रो पैतालामा चोट नलागोस्, हाम्रो छोराछोरीलाई कुनै काँडाले नबिजोस् भनेर चाहिँ आज असल दाताहरूले चाहिँ दान दिन खोज्दै हुनुहुन्छ, सहयोग गर्न खोज्दै हुनुहुन्छ। त्यो सहयोगलाई तपाईँ र मैले चाहिँ चोखो मन मिलाएर ग्रहण गर्ने हो र दातालाई धन्यवाद दिने हो। अस्ति यहाँ सहुलियत बाँडियो, मैले गेटमा गएर केहीलाई सोधेँ कसले दियो भनेको कोनी भन्नुभयो, यो नहोस् भनेर मैले टाइम दिएर भन्न खोज्दैछु। बुझौँ, चाहे थोरै होस् चाहे धेरै होस्, तर सहयोग सपोर्ट भनेको ठुलो कुरा हुन्छ। चाहिँ कहिले ड्रेस दिने, कहिले चाहिँ तपाईँको ब्याग दिने, कसैले चाहिँ जुत्ता दिने, कसैले चाहिँ कलम कापी दिने, यी कुराहरू चाहिँ किन बढ्दैछ भन्दाखेरि चाहिँ सिस्टम राम्रो छ भन्ने कुरा हो। आजको डोनरलाई फेरि पनि धन्यवाद दिँदै, डोनर जसले डोनेसन दिनुभएको छ उहाँहरू चाहिँ सेकेन्ड गड भन्न म रुचाउँछु, दोस्रो ईश्वरको रूपमा चाहिँ हेर्न रुचाउँछु। किनकि मैले 10 रुपियाँको चक्लेट कसैलाई दिनु भनेको मेरो मन काम छ, मुटु काम छ, तपाईँहरूको पनि सायद काम छ होला। तर तपाईँहरूले समुदायको दायित्व दिने जो चाहिँ हाम्रो चाहिँ देबी चरण शर्माजीको फ्यामिलीको चाहिँ मन मुटुहरू कामेन, मस्तिष्क कामेन। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो छोराछोरीलाई, तपाईँ र मेरो चाहिँ भविष्यको कर्णधारलाई उहाँहरूले खुट्टा नबिजोस् भनेर चाहिँ काँडाले नगर्नुहोस् भनेर चाहिँ जुत्तासम्मको उपलब्ध गराउनुहुन्छ। एकचोटि ताली लाएर हेर्नुहोस् त, सबैले ताली लगाइदिनुहोस् डोनरलाई। तपाईँको दिल खुसी छ भने, तपाईँको मन खुसी छ भने, तपाईँ आनन्दित हुनुहुन्छ भने, तपाईँलाई खुसी छैन, दिल मन खुसी छैन।
मन परेन भने तपाईँले विरोध गर्नुहोस्, होइन भने तालीद्वारा समर्थन गर्नुहोस्। यो कुराले मलाई यस्तो छुयो कि तपाईँको तालीले समर्थन हाम्रो चाहिँ डोनरलाई छ। डोनरको चाहिँ यस्तो मनहरू चाहिँ बढ्दै जाओ र उहाँलाई पनि, उहाँको चाहिँ परिवारलाई पनि ईश्वरले स्मरण गर्न सक्ने र ईश्वरले चाहिँ भविष्यमा चाहिँ विभिन्न चाहिँ अझै डोनेसनहरू गर्ने शक्ति क्षमताहरू प्रदान गरौँ र उहाँहरूको परिवारमा सुख शान्तिको चाहिँ कामना गर्दै यो आजको कार्यक्रममा डोनेसन गर्ने व्यक्तिहरू चाहिँ एउटा शिवरत्न समितिको चाहिँ दोस्रो ईश्वरको रूपमा चाहिँ दर्जा दिँदै उहाँहरूले चाहिँ यो कल्याणकारी भावनाहरू चाहिँ जागेकोमा उहाँहरू जस्तो मानिस हुनलाई चाहिँ तपाईँ र मेरा छोराछोरी पनि चाहिँ देवी चरण शर्माको जस्तो चाहिँ सुवेदीको जस्तो चाहिँ हुनु पर्यो। देबी चरण सुबेदी सरले चाहिँ सबै कुरा बुझेर छोराछोरीलाई असल बनाउँदा उहाँहरूको छोराछोरी चाहिँ दानदाता दानवीर हुनुभयो। तपाईँ र मेरा छोराछोरी पनि त्यस्तै बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा छ भन्दै दुई चार शब्द यी शेष गर्न हस्त धन्यवाद। नमस्ते।
पूर्ण अभिभावकज्यूहरू, नर्सरीदेखि केजी र वानसम्मका विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरू, रिजल्ट 12 अप्रेल 2022 रिजल्टको लागि आउनु पर्नेछ हजुरहरू बालबालिकाहरू सहित 12 अप्रेल 2022। आज 3 तारिक हो, आज 3 तारिक हो, ठिक अब 9 दिनमा अर्थात् 12 अप्रेल 2022 रिजल्ट। त्यसै गरी 13 र 14 अप्रेल 2022 न्यू एडमिसन। न्यू एडमिसन भनेको त्यो पहिलाको विद्यार्थीहरू परेन, कोही पनि विद्यार्थी भाइ बहिनीहरू योग्य उमेर पुगेका मसिना भाइ बहिनीहरू पिजीमा अर्थात् नर्सरीमा एडमिसन गराउन छुटेका भाइ बहिनीहरू पनि समावेश हुन सक्नेछन् 13 र 14 तारिक अप्रेलको 2022। म अनुरोध गर्न चाहन्छु, जसले सुन्नुभयो अहिले छर्लङ्ग बुझ्नुभयो, अरूलाई जसले सुन्नु भएको छैन बुझ्नु भएको छैन उहाँहरूलाई सुनाइदिनु भयो, बुझाइदिनु होला। म अनुरोध गर्न चाहन्छु अभिभावकज्यूहरूलाई यहाँ पर्खाउनु पर्ने पनि भएको छ, किनकि सानोदेखिको सहायता पनि एकदमै ठुलो महान हृदयबाट आएको हुन्छ र सोचबाट आएको हुन्छ। आदरणीय देबी चरण सुबेदीज्यू, जसको सम्पूर्ण परिवार चाहिँ एमजीमा रहँदाखेरि स्कुलमै कार्यरत हुनुहुन्थ्यो, सेवारत हुनुहुन्थ्यो, उहाँको सुपुत्र पुष्प सुवेदीज्यूको हिजो अस्ति मात्रै यहाँ भएको भ्रमण पश्चात उहाँले आफ्नो विगत कति शरणार्थी जीवन र विद्यार्थी काललाई सम्झँदै विद्यार्थी भाइ बहिनीहरूलाई जुत्ता प्रदान गर्ने भनेर उहाँले बाचा दिनुभयो र संयोजनका लागि टिकाराम कालीकोटेज्यूलाई उहाँले सम्पर्क गर्नुभयो र उहाँहरू मार्फत यहाँनिर जुत्ता आइसकेको छ। उहाँहरूलाई हामी पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुष्पा सुवेदीज्यू, त्यसै गरी योगेश शर्माज्यू यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले मनन गरेर, उहाँले दया माया गरेर विगत शरणार्थी जीवन तथा उहाँहरूको बालबालिकाहरूलाई पनि सम्झेर उहाँहरूको बालबालिका केही सुखमय वातावरणमा जीव रहे तापनि दुःखमय जीवनमा यहाँ बाँच्नुभएका शरणार्थी बालबालिका दाजुभाइ दिदीबहिनीहरूलाई, नाना नानीहरूलाई यहाँ सहायता गर्नुभएछ। पुष्प सुवेदीज्यू तथा उहाँका सम्पूर्ण परिवार लगायत उहाँका बुवा देबी चरण सुवेदीज्यूलाई सुख शयन, दीर्घायु र सफलताको हामी कामना दिँदै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अब यस कार्यक्रमको लागि नर्सरीबाट रेडी गरिदिनुको लागि, पिजीबाट रेडी गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु, नाम बोलाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हेलो, लुइस तामाङ, पिजी प्ले ग्रुपका लुइस तामाङ, प्रज्ञान दहल, आयुष विष्ट, विमोशाङ राई, कल्पना मगर, उषा मगर, सारिका तामाङ। मेल र फिमेल गरेर मैले ती तीनजना जस्तो बोलाए जस्तो लाग्छ।
4-3 जना भए पनि केही छैन, यहाँ उपस्थिति भइदिनुको लागि अनुरोध गर्न चाहन्छु र आजका यस कार्यक्रमका अध्यक्ष श्री टिभी मापाज्यूलाई यस कार्यक्रमको समुद्घाटनको लागि सरिक भइदिनुको लागि अन्य अतिथिज्यूहरू साथ म अनुरोध गर्न चाहन्छु।
हाम्रो बच्चाको लागि सहयोग गर्नुभएकोमा तपाईँलाई हामी गार्जेनहरूको तर्फबाट धेरै हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई जुन यो नानीहरूको लागि जुन तपाईँहरूले वास्ता गरेर एकदमै है तपाईँहरूलाई भई नभई भए पनि हामीलाई वास्ता गरेर जुन कुरा तपाईँहरूले दिनुभएको छ देबी चरण सुबेदीको गार्जेनको तर्फबाट धेरै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु।